नमस्कार साथीहरू, तपाईले आजको भिडियोमा स्वागत छ। जब तपाई चाहिँ ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा पास गर्नुहुन्छ, त्यसपछि तपाईले चाहिँ ट्रायल दिनुहुन्छ र उक्त परीक्षाहरू ट्रायलहरू पास भइसकेपछि अब के के काम गर्नुपर्छ, कसरी तपाईले ड्राइभिङ लाइसेन्स पाउनुहुन्छ, तपाईको ड्राइभिङ लाइसेन्स कार्ड कहिले प्रिन्ट भएर आउँछ, यसको बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। ट्रायल पास गर्दैमा काम सकिँदैन है। स्मार्ट कार्ड हातमा नआउन्जेल तपाईले केही महत्त्वपूर्ण प्रक्रियाहरू पुरा गर्नुपर्छ। आजको भिडियोमा म तपाईहरूलाई स्टेप बाई स्टेप गाइड गर्नेछु। जब तपाईले चाहिँ ट्रायल पास हुनुहुन्छ र ट्रायल पास भएको 10 दिनपछि तपाईले सम्बन्धित यातायात कार्यालयमा गएर राजस्व बुझाउनुपर्छ। याद राख्नुहोस्, धेरै छिटो जानुभयो भने तपाईको डाटा सिस्टममा इन्ट्री नभएको हुन सक्छ। त्यसैले तपाईहरूले चाहिँ पाँचौँ अथवा छैठौँ दिन जाँदा हुन्छ र जाँदाखेरि आफ्नो नागरिकता र फोटोहरू र ट्रायलको प्रवेशपत्र साथमा लैजानुहोला। यातायात कार्यालयमा गइसकेपछि तपाईले चाहिँ राजस्व तिर्नुपर्ने हुन्छ। तपाईको चाहिँ 1500 रुपियाँ तिर्नुपर्ने हुन्छ र राजस्व तिरिसकेपछि तपाईलाई एउटा रसिद दिन्छन्। अनि स्मार्ट कार्ड नआउन्जेलसम्म नेपालमा सवारी चलाउन वैधानिक प्रमाणपत्र यही रहेको हुन्छ। तपाईको चाहिँ यो कार्ड, स्मार्ट कार्ड चाहिँ प्रिन्ट हुन टाइम लाग्छ, त्यसैले यसलाई चाहिँ तपाईले लेमिनेसन गरेर खल्तीमा राख्नुहोला। र धेरैको प्रश्न हुन्छ, स्मार्ट कार्ड कहिले छापिन्छ, कहिले आउँछ? नेपालमा कार्ड छापिन अलि समय लाग्ने गरेको छ। तपाईले आफ्नो कार्डको अवस्था चेक गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले चाहिँ 31013 मा एसएमएस पठाउन सक्नुहुन्छ र कार्ड आएपछि मात्र कार्यालय गएर ओरिजिनल स्मार्ट कार्ड लिन सक्नुहुनेछ है। र तपाईको चाहिँ एसएमएस आउँछ मोबाइलमा, तपाईको चाहिँ प्रिन्ट भइसक्यो, तपाई चाहिँ रिसिभ गर्न सक्नुहुन्छ भनेर तपाईको मोबाइलमा एसएमएस आउँछ। आजको अवस्थामा अहिलेको डिजिटल युगमा भौतिक कार्ड नै बोक्नुपर्छ भन्ने छैन। राजस्व तिरेको केही दिनपछि तपाईले नागरिक एप डाउनलोड गरेर आफ्नो लाइसेन्स लिङ्क गर्न सक्नुहुनेछ। ट्राफिक प्रहरीले यसलाई चाहिँ पूर्ण रूपमा मान्यता दिएको छ। तपाईले चाहिँ मोबाइलमै फोटो राखेर राइड गर्न सक्नुहुनेछ। लाइसेन्स पाउने बित्तिकै तपाईले चाहिँ अधिकार पाउनु मात्र होइन, जिम्मेवारी पनि एउटा रहेको हुन्छ। यो सधैँ ट्राफिक नियमको पालना गर्नुहोस् र सुरक्षित यात्रा गर्नुहोस्। अर्को कुरा भनेको ड्राइभिङ लाइसेन्स पाउनु जति गाह्रो छ, यसलाई जोगाउनु पनि त्यति राख्नु नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपालको सवारी साधन तथा यातायात व्यवस्था ऐन अनुसार केही गल्ती गरेमा तपाईको लाइसेन्स रद्द हुन सक्छ। लाइसेन्स रद्द हुने केही अवस्थाहरू रहेका छन्, जस्तै तपाई चाहिँ 5 पटकभन्दा बढी नियम उल्लङ्घन। यदि तपाईले 5 पटक पटक ट्राफिक नियम मिच्नुभयो भने र तपाईले लाइसेन्सको पछाडि 5 पटकभन्दा बढी प्वाल पार्यो भने तपाईको लाइसेन्स 6 महिनासम्मका लागि रद्द हुन सक्छ। मादक पदार्थ सेवन। मादक पदार्थ सेवन गरी सवारी चलाउँदा पहिलो पटक नै जरिवाना र लाइसेन्समा प्वाल पारिन्छ। पटक पटक मापारेसामा पर्नुभयो भने लाइसेन्स खारेजसम्म हुन सक्छ। यदि तपाईको लापरवाहीले गर्दा कसैको मृत्यु भयो भने, गम्भीर अङ्गभङ्ग भयो भने अदालत वा यातायात व्यवस्था विभागले तपाईको लाइसेन्स रद्द गर्न सक्छ। यदि नक्कली कागजात पेश गरेर र गलत जानकारी दिएर लाइसेन्स लिएको पुष्टि भएमा जुनसुकै बेला रद्द हुन सक्छ। यस्ता गल्तीहरू गर्नु हुँदैन। यदि तपाईलाई यो भिडियो मन परेपछि भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला, सेयर गर्नुहोला।